स्वागत छ, म सरिना। आज मिति 2082 माघ 22 गते विहिबार। कार्यक्रम नेपाल अपडेटमा रहेर हामीले महत्त्वपूर्ण दिन तथा दिवस, मौसम सम्बन्धी जानकारी, राजमार्ग सम्बन्धी जानकारी, पर्यटकीय स्थलको चर्चा र सफलताको बाटोमा एकजना व्यक्तिको चर्चा गर्ने गर्छौँ। आज महत्त्वपूर्ण दिन तथा दिवस कुनै परेका छैनन्, तर हामीले आफ्ना दिनहरूलाई कुनै न कुनै कार्य मार्फत महत्त्वपूर्ण भने बनाउन सक्छौँ। देशैभर मौसमी अवस्था सामान्य रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार देशका धेरै स्थानमा बिहान र साँझको समयमा चिसो रहे पनि दिउँसोको समयमा घाम लाग्ने सम्भावना रहेको छ। तराईका कतिपय स्थानमा बिहान र साँझको समयमा कुहिरो तथा हुस्सु लाग्ने सम्भावना भए पनि दिउँसो खुल्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। कुनै कुनै स्थानमा हल्का बिहान र साँझमा शीतलहरको सम्भावना रहेको पनि महाशाखाले जनाएको छ। हाल देशका राजमार्ग रोकिएका छैनन्, तर यात्रामा निस्कनु पूर्व आफू हिँड्ने सडकको बारेमा राम्रोसँग जानकारी लिएर मात्र यात्रा गर्न ट्राफिक प्रहरी कार्यालयले आग्रह गरेको छ। पर्यटकीय स्थलको रूपमा आज हामीले काउले डाँडाको चर्चा गर्नेछौँ। पाल्पाको निस्ती गाउँपालिका 3 मा रहेको काउले डाँडा यति बेला आन्तरिक पर्यटकको आकर्षणको केन्द्र बनेको छ। अमृतसरले ढाकिएको हरियाली डाँडाबाट उत्तरका हिमालदेखि दक्षिण तराईसम्मको दृश्य अवलोकन गर्न सकिन्छ। पहिले बनमाराले ढाकेको क्षेत्रलाई स्थानीयको सक्रियताले सुन्दर पर्यटकीय स्थलको रूपमा रूपान्तरण गरेको हो। सडक पहुँच सहज भएपछि त्यहाँ पुग्ने पर्यटकको सङ्ख्या बढ्दै गएको छ। दैनिक सयौं पर्यटकहरू घुमफिर र पिकनिकका लागि पुग्ने गर्दछन्। काउले डाँडाले स्थानीयको आम्दानी बढाउनुका साथै होमस्टे, होटल र कृषि उपजको बजार विस्तारमा समेत टेवा पुर्याएको छ। पूर्वाधार विकाससँगै काउले डाँडा भविष्यमा अझ आकर्षण गन्तव्य बन्ने अपेक्षा गरिएको छ। सफलताको बाटोमा आज हामीले फुटबलर हरि खड्काको चर्चा गर्नेछौँ। नेपाली फुटबलका सफल तथा चर्चित खेलाडीमध्ये एक हुनुहुन्छ हरि खड्का। राष्ट्रिय टोलीका पूर्व कप्तान तथा अनुभवी स्ट्राइकरका रूपमा परिचित हुनुहुन्छ। सन् 1990को दशकदेखि 2000को दशकसम्म नेपाली फुटबलमा सक्रिय रहनुभएका खड्काले राष्ट्रिय टोलीका लागि महत्त्वपूर्ण योगदान दिनुभएको छ। काठमाडौँमा जन्मनुभएका खड्काले सानैदेखि फुटबलप्रति रुचि राख्दै व्यवस्थित प्रशिक्षण मार्फत आफ्नो खेल जीवन अगाडि बढाउनुभयो। उहाँले नेपाल राष्ट्र फुटबल टोलीबाट दक्षिण एसियाली प्रतियोगिता, मैत्रीपूर्ण खेल तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा सहभागिता जनाउँदै थुप्रै महत्त्वपूर्ण खेल खेल्नुभयो र गोल गर्नुभयो। राष्ट्रिय टोलीको कप्तानका रूपमा उहाँले टोलीलाई एकताबद्ध गर्दै अनुशासित र प्रतिस्पर्धात्मक खेल प्रदर्शन गर्ने प्रेरित गर्नुभयो। उहाँको नेतृत्व र मेहनतले नेपाली फुटबललाई नयाँ उचाइमा पुर्याउन सहयोग पुगेको खेल विश्लेषकहरूको बताउँछन्। खेल जीवनबाट निवृत्त भएपछि खड्का फुटबल विकासमा सक्रिय रहँदै प्रशिक्षण, मार्गदर्शन तथा खेलकुद अभियन्ताका रूपमा योगदान दिँदै आउनु भएको छ। नयाँ पुस्ताका खेलाडीहरूलाई प्रेरणा दिनु उहाँको मुख्य उद्देश्य रहेको बताइन्छ। नेपाली फुटबलको इतिहासमा हरि खड्काको नाम सम्मानका साथ लिने गरिन्छ। उहाँको योगदानले आगामी पुस्तालाई अझ मेहनत गर्न प्रेरित गर्ने विश्वास लिइन्छ। हवस् त, यी जानकारीसँगै कार्यक्रम नेपाल अपडेटको हामी अन्त्यमा आएका छौँ। भोलि पुनः उपस्थित हुने नै छौँ। तपाईँ बुटवल टुडे टिभी हेर्दै गर्नुहोला। नमस्कार।
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।